नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। गण्डकी प्रदेश प्रमुखमा पृथ्वीमान गुरुङ र लुम्बिनीमा अमिक शेरचनलाई नियुक्त गर्न सिफारिस। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा विश्व पौडेल नियुक्त, प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मा। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले बुझायो 8,52,711 क्रियाशील सदस्य सहितको प्रतिवेदन। नवीकरणतर्फ 77 वटै जिल्ला र नयाँतर्फ 75 जिल्लाको विवाद टुङ्गियो। इजरायलले माग गरेको 1000 नेपाली कामदारका लागि नेपाल सरकारद्वारा आवेदन आह्वान। 21 दिनभित्र आवेदन दिनुपर्ने, आवेदक 10 कक्षा उत्तीर्ण तथा केयर गिभिङ तालिम लिएको हुनुपर्ने। उत्तर र दक्षिण कोरिया बीच फेरि सुरु भयो हटलाइन। दुई देशका प्रमुखले फेरि सम्बन्ध सुधार गर्ने बारे सहमति। दुवै देशका प्रमुखका बीचमा अप्रेलबाट कैयौं पटक पत्र आदान प्रदान। र टोकियो ओलम्पिकमा नेपालका एलेक्जेन्डरले पौडीमा बनाए राष्ट्रिय कीर्तिमान। निर्धारित दूरी 53.41 सेकेन्डमा पौडिँदै तोडे आफ्नै कीर्तिमान। पौडीकी गौरिका सिंहले भोलि प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। मन्त्रीपरिषदको बैठकले गण्डकी प्रदेशको प्रमुखमा पृथ्वीमान सिंह गुरुङ र लुम्बिनी प्रदेशको प्रमुखमा अमिक शेरचनलाई नियुक्त गर्न सिफारिस गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले गुरुङलाई गण्डकी र शेरचनलाई लुम्बिनी प्रदेश प्रमुख नियुक्त गर्ने सिफारिस गरेको एक मन्त्रीले जानकारी दिए। गुरुङ र शेरचनलाई सिफारिस गर्नु अघि मन्त्रीपरिषदले प्रदेश 2 गण्डकी र लुम्बिनी प्रदेशमा प्रमुखहरूलाई हटाउने निर्णय गरेको थियो। यस्तै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अर्थविद विश्व पौडेल नियुक्त भएका छन्। अर्थविद पौडेललाई मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले उपाध्यक्षमा नियुक्त गरेको हो। यसैगरी सरकारले प्रभु राम शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय गरेको छ। शर्माले हाल सेनामा बलाध्यक्ष र बलाधिकृत रथीको जिम्मेवारी सम्हालिरहेका थिए। हालका प्रधान सेनापति पूर्णचन्द्र थापाले 25 भदौबाट अनिवार्य अवकाश पाउँदैछन्। अवकाशको एक महिना अघि बिदा बस्ने परम्परा अनुरूप उनले 24 साउनबाट बिदा बस्ने तयारी गरेका थिए। थापाको औपचारिक बिदाई भने 25 भदौमा हुनेछ। पूर्व सभामुख कृष्णबहादुर महराले उच्च अदालत पाटनबाट पनि सफाई पाएका छन्। जबरजस्तीकरणी उद्योग मुद्दामा उनले मंगलबार उच्च अदालतबाट सफाई पाएका हुन्। अदालतका रजिस्ट्रार गजेन्द्र बहादुर सिंहका अनुसार महरा विरुद्धको मुद्दाको सुनवाईपछि उच्च अदालतले काठमाडौँ जिल्ला अदालतको फैसला सदर गरेको छ। न्यायाधीशद्वय माधव प्रसाद पोखरेल र विमल सुवेदीको इजलासले काठमाडौँ जिल्ला अदालतकै फैसला सदर गर्ने फैसला गरेको सिंहले जानकारी दिए। उनले भने जिल्ला अदालतकै फैसला सदर गर्ने फैसला भएको छ। महरा सभामुख भएका बेला संसद सचिवालयमा काम गर्ने एक कर्मचारीलाई जबरजस्तीकरणी उद्योगको आरोप लागेको थियो। 2076 असोज 14 गते उनले सभामुखबाट राजीनामा दिएका थिए। असोज 19 गते उनलाई पक्राउ गरेर 5 महिना पूर्वपक्षका लागि थुनामा राखिएको थियो। 2076 फागुन 5 गते काठमाडौँ जिल्ला अदालतले उनलाई सफाई दिएको थियो। जिल्ला अदालतले सफाई दिएपछि सरकार उच्च अदालत पाटन पुगेको थियो। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। शीर्ष नेताको बैठकमा समितिले 8,52,711 जना क्रियाशील सदस्य सहितको प्रतिवेदन सभापति शेरबहादुर देउवालाई बुझाएको हो। समितिका संयोजक रमेश लेखकले सभापति निवास बुढानीलकण्ठमा प्रतिवेदन हस्तान्तरण गरेका हुन्। मंगलबार बिहान बुझाइएको क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमा 98% कार्य सकेको जनाइएको छ। समितिले विवाद समाधान गर्न नसकेको स्थानमा शीर्ष तहलाई जिम्मेवारी दिएको छ। निर्वाचन समितिले आफ्नो प्रतिवेदन बुझाएपछि पत्रकारलाई प्रतिक्रिया दिँदै संयोजक रमेश लेखकले भने नवीकरणतर्फ 77 वटै जिल्लाको टुङ्ग्याएका छौं, नयाँतर्फ 75 जिल्लाको टुङ्ग्याएका छौं, अधिकांश कार्य सकेका छौं। केही निर्वाचन क्षेत्र र ओडामा विवाद भई समितिले समाधान निकाल्न नसकेका स्थानको समस्याको निराकरण गर्न शीर्ष तहका नेतालाई जिम्मेवारी दिएको उनको भनाइ छ।
केन्द्रीय सभापतिजी, केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी, नेताहरू समक्ष हामीले सभापतिजीलाई आफ्नो समितिको प्रतिवेदन बुझाएका छौँ। हामीले 77वटै जिल्लाको क्रियाशील सदस्यताको नवीकरणतर्फ टुङ्ग्याएका छौँ र नयाँतर्फ 75 जिल्लामा हामीले प्रवेश गरेर टुङ्ग्याएका छौँ। क्रियाशील सदस्यताको अधिकांश काम टुङ्गिसकेका स्थिति छ।
दुई तीनवटा विषयहरू हामीले हाम्रो समितिमा टुङ्गिन नसकेको कारणले केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत गरेका छौँ।
अन्य दलबाट काङ्ग्रेस प्रवेश गर्नेहरूको समायोजनको क्रममा विवाद देखिएका स्थानको कार्य पनि समितिले टुङ्गो लगाउन सकेको छैन। बारा र सप्तरीमा नयाँ क्रियाशील सदस्य विवादका कारण ती दुवै जिल्लाको समाधान निकाल्न नसकिएको लेखकले बताए। धनुषा 4 र सर्लाही 2 मा विवाद समाधान हुन नसकेपछि ती स्थानको निराकरण गर्न शीर्ष तहलाई जिम्मेवारी दिइएको छ। 13औं महाधिवेशनमा भन्दा यसपटक विवादित ओडा कम रहेको समितिको दावी छ।
केही निर्वाचन क्षेत्र, केही वडाहरूमा जहाँनिर विवाद थियो र हामी सहमतिमा पुग्न सकेनौँ, त्यहाँ क्रियाशील सदस्यताको नयाँतर्फ हामीले स्थगन गरेका छौँ र नवीकरणतर्फकै क्रियाशील सदस्यले अधिवेशन गर्ने गरेर हामीले निर्णय गरेका छौँ। खास गरेर अरू पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने मानिसहरूको विभिन्न ठाउँमा समायोजनको विषय, बारा र सप्तरीमा पुरानो नवीकरणतर्फको क्रियाशीलको बारेमा त हामीले टुङ्ग्यायौँ, तर नयाँ क्रियाशीलको कागजातहरू ढिलो प्राप्त भएको हुनाले हामीले त्यसमा प्रवेश गर्न सकेका छैनौँ।
यता क्रियाशील सदस्यता छानबिन समितिमा काङ्ग्रेस नेता कल्याण गुरुङले लिखित असहमति जनाएका छन्। सहमतिमा निर्णय गर्ने क्षेत्राधिकार रहेको समितिको प्रतिवेदनमा आफ्नो नोट अफ डिसेन्ट रहेपछि उक्त प्रतिवेदनको वैधानिकतामाथि नै प्रश्न उठाएका छन्। तल्लो तहका संरचनाले गरेको निर्णयका आधारमा समितिले क्रियाशील सदस्यता टुङ्गो लगाउनु पर्नेमा विधि मिचिएको उनको दावी छ।
कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरू बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु। किनकि कुनै पनि छानबिन समितिले गरेको निर्णयलाई वैधानिकता प्राप्त गर्नको निम्ति डकुमेन्टहरू आवश्यक हुन्छ र डकुमेन्टको आधारमा मात्रै छानबिन समितिलाई निर्णय गर्नुपर्छ। डकुमेन्ट बिना गरिएको निर्णयहरूले अब के अर्थ राख्छ, के महत्त्व राख्छ, त्यो चाहिँ प्रश्नवाचक चिन्ह रहेकोले मैले नोट अफ डिसेन्ट लेखेँ।
सबै जिल्लाको त्यस्तो?
कुनै पनि अहिलेसम्म कुनै पनि ठाउँको हामीले डकुमेन्ट प्राप्त गरेका छैनौँ, कुनै पनि ठाउँका डकुमेन्ट प्राप्त गरेका छैनौँ। त्यसैले मैले त्यसमा असहमति राखेँ, लिखित रूपमा नै मैले नोट अफ डिसेन्ट राखेको छु।
गुरुङले समितिले निर्णय गर्दा आधिकारिक कागजातको माध्यमबाट गर्नुपर्नेमा त्यसको व्यवस्था गरिएकाले असहमति दर्ज गरेको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले पुनर्स्थापित संसदले सरकारलाई विश्वासको मत दिएसँगै नयाँ अध्याय प्रारम्भ भएको बताएका छन्। यो अध्यायको सुखान्तको लागि सरकार र सांसद दुवैसँग नयाँ अपेक्षाहरू रहेको उनले बताए। संसदलाई हेप्ने, अदालतलाई हप्काउने, न विधि मान्ने न विज्ञानलाई पत्याउने, स्थानीय र प्रदेश सरकारलाई पङ्गु बनाउने, जनताको दुहाई दिने तर आसेपासे पोस्ने, बाहिर सिंह जस्तो गर्जने, भित्र लम्पसार पर्ने, यस्तै यस्तै परिचय बनाएर बालुवाटारबाट बार्दली पुगेको छ अघिल्लो सरकार। नयाँ सरकारलाई यस्तो कुनै पनि अपराध गर्ने छुट छैन, प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै थापाले भने। थापाले संविधानको धाराले प्रतिनिधि सभा र सांसदको अधिकारले सरकार पुनर्स्थापित भएको भन्दै अब सभामुख र सांसदको कर्मले संसद र संविधानप्रति गुमेको जनविश्वासलाई पुनर्स्थापित गर्नुपर्ने बताए।
सरकारलाई विश्वासको मत दिएसँगै नयाँ अध्याय प्रारम्भ भएको छ। यो अध्यायको सुखान्तको लागि सरकार र संसद दुवैसँग नयाँ अपेक्षाहरू छन्। संसदलाई हेप्ने, अदालतलाई हप्काउने, न विधि मान्ने न विज्ञानलाई पत्याउने, स्थानीय र प्रदेश सरकारलाई पङ्गु बनाउने, जनताको दुहाई दिने तर आसेपासे पोस्ने, बाहिर सिंह जस्तो गर्जने, भित्र लम्पसार पर्ने, यस्तै यस्तै परिचय बनाएर बालुवाटारबाट बार्दली पुगेको छ अघिल्लो सरकार। नयाँ सरकारलाई यस्तो कुनै पनि अपराध गर्ने छुट छैन। यस्तो हुन नदिन संसदले पनि सङ्कल्प गर्नुपर्नेछ। न त यो संसदलाई व्यवस्था गर्न दिइनेछ, न त कामविहीन बनाउन, न त मनोमानी ढङ्गले स्थगित गर्न दिइनेछ, न त छल्न। यो संसद सरकारसँग डराउने होइन, सरकार यो संसदसँग डराउनु पर्नेछ। सांसदको प्रश्नसँग, संसदको निगरानीसँग। परीक्षा प्रधानमन्त्रीको मात्र होइन, सभामुख महोदय, सभामुखको पनि छ। यो संसद जोगाउन लाग्ने हामी प्रत्येक सांसदको छ। संविधानको धाराले प्रतिनिधि सभा पुनर्स्थापना भयो अनि सांसदको अधिकारले सरकार, अब सभामुख र हाम्रो कर्मले संसद र संविधानप्रति गुमेको जनविश्वासलाई पुनर्स्थापित गर्नुपर्नेछ। धन्यवाद।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले केपी ओली जस्तो गफाडी सरकारलाई विदा गरिएको बताउँदै शेरबहादुर देउवा सरकार पनि त्यस्तै हुने हो कि भन्ने चिन्ता लागेको बताए। मंगलबार संसदमा बोल्दै महतले निशुल्क बिजुलीको कुरा नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
हामीले एउटा गफाडी सरकारलाई बिदा गरेका छौँ। अब अर्को सरकार पनि गफाडी हुने हो कि मलाई चिन्ता लागिरहेको छ महोदय है।
किनभने अब खन खन पैसा दिउँला हामीलाई बत्ती चाहियो भन्दा त कर्णालीमा बत्ती पुगेको छैन भने निःशुल्क बत्तीको कुरा नगर्दा राम्रो होला। किनभने हामी असाध्यै औल्टाले हानेको कुकुर बिल्ली तर्सन्छ भने जस्तै हामी माननीयहरू यो भुलले खाजा खाने बेला तर्सेका माननीयहरू हौँ। हामी भुलले खाजा खाने बेला माननीय भएछौँ सभामुख महोदय। त्यसो भए हुनाले माननीय मन्त्री र यो सरकारले गर्दा हामीले अहिले कस्तो अवस्था भइरहेछ भने यो लोगो लुकाएर हिँड्नुपर्ने अवस्था आएको छ। तपाईँलाई पत्ता लाग्छ कि लाग्दैन सभामुखलाई? अहिले हामी यो लोगो लुकाएर हिँड्छौँ बाटोमा, धेरै गाह्रो भइरहेको छ। त्यसो भए हुनाले यो सरकारलाई त्यो ज्ञात होस्, यो सरकारलाई त्यो जानकारी होस्।
यस्तै अनलाइन गेमको कुलतमा फसेर बालबालिका मानसिक रोगी बन्दै गइरहेको बताउँदै तत्काल बन्द गर्न सांसद आशा कुमारी विकले सरकारसँग आग्रह गरेकी छिन्। शून्य समयमा बोल्दै उनले त्यस्ता गेम बन्द गर्न आग्रह गरेकी हुन्।
नेपालको संविधान 2072 को भाग 2 धारा 10 मा कुनै पनि नेपाली नागरिक नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित हुने छैन भनिएको छ। नागरिकता प्राप्त गर्ने हरेक जन्मसिद्ध नागरिकको अधिकार हो र यसको सुनिश्चित गर्ने राज्यको दायित्व हो। तर आज लाखौं नागरिक नागरिकता नपाउँदा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता संविधान प्रदत्त मौलिक हकबाट वञ्चित भई राज्यविहीन भई पीडादायक जीवन बाँच्न बाध्य भएका छन्। सभामुख महोदय, आफूलाई अनुकूल र सत्ता टिकाइराख्न संसद छलेर चलिरहेको संसद विघटन गरी भोलिपल्ट नै अध्यादेश मार्फत नागरिकता ऐन ल्याउन सक्ने सरकारले हामी सांसदहरूले 3 वर्षदेखि बारम्बार संसदमा नागरिकता ऐन पारित गर्न आवाज उठाउँदा किन सुनवाई गरेन, म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, तसर्थ आम जनताको भाग्य र भविष्यसँग खेलबाड गर्न बन्द गरियोस् र राज्य व्यवस्था समितिले 2077 साल असार 9 गते यो सम्मानित सदनमा पेश गरेको नागरिकता ऐन छिटोभन्दा छिटो सर्वसम्मतिले पारित गरियोस्।
सांसद विकले सरकारले यी गेम बन्द नगरे अभिभावक नै न्याय खोज्दै अदालत जानुपर्ने दिन आउने बताइन्। यस्तै प्रभाव रहिरहे भविष्यमा मानसिक अस्पतालको कमी हुने पनि उनको भनाइ छ। डाक्टर गोविन्द केसीले प्रधानमन्त्री शेरबहादुर देउवालाई खबरदारी पत्र पठाएका छन्। उनले इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्र पठाएका हुन्। उनले निजी अस्पतालका सञ्चालकलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री देउवाले केही दिन अघि उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी दिएका थिए। राज्यमन्त्री श्रेष्ठ निजी विद्यालय तथा अस्पताल व्यवसायी हुन्। डाक्टर केसीले पठाएको पत्रमा मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि समस्याको चाङ भएको भन्दै सरकारका सुरुवाती गतिविधिले पहिलो गाँसमा ढुङ्गा लागेको उल्लेख छ। अस्पतालहरू फस्टाएको पृष्ठभूमिमा निजी अस्पतालका सञ्चालकलाई स्वास्थ्य मन्त्रालयमा जिम्मेवारी दिने कदम निन्दनीय छ र हाम्रा लागि स्वीकार्य छैन, प्रधानमन्त्रीलाई पठाएको पत्रमा भनिएको छ। इजरायलले माग गरेको 1000 नेपाली कामदारका लागि नेपाल सरकारले आवेदन आह्वान गरेको छ। वैदेशिक रोजगार विभागले आज आवेदन सम्बन्धी सूचना प्रकाशित गरेको हो। 21 दिनभित्र आवेदन दिनुपर्ने सूचनामा उल्लेख छ। विभागले विभागको वेबसाइट ferms.dofe.gov.np मा अनलाइन आवेदन दिन सक्ने जनाएको छ। इजरायलले पहिलो चरणमा 1000 कामदार लैजाने भएको छ, जसमा 70% महिला र 30% पुरुष लैजाने विभागले जनाएको छ। मासिक तलब लगभग 1600 अमेरिकी डलर अर्थात् 1,88,000 भन्दा बढी नेपाली रुपैयाँ हुने उल्लेख गरिएको छ, जसमा ओभरटाइम र सेवा सुविधा इजरायली सरकारको नियमअनुसार हुनेछ। काम हप्तामा 6 दिन गर्नुपर्नेछ। खाने खर्च कामदार आफैले व्यवस्था गर्नुपर्नेछ। बस्ने सुविधा भने रोजगारदाताले विदेशी कामदार सम्बन्धी नियम अनुसार व्यवस्था गर्ने उल्लेख गरिएको छ। आवेदन दिनका लागि 25 वर्ष पूरा भई 45 वर्ष ननाघेका हुनुपर्नेछ। यसैगरी आवेदक 10 कक्षा उत्तीर्ण हुनुपर्ने तथा केयर गिभिङ तालिम लिएको हुनुपर्ने सूचनामा उल्लेख छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर र दक्षिण कोरिया बीचमा फेरि हटलाइन सुरु भएको छ। उत्तर कोरियाले गत वर्षको जुनमा दुई देश बीचको हटलाइन बन्द गरिदिएको थियो। दक्षिण कोरियाको राष्ट्रपति कार्यालयका अनुसार दुई देशका प्रमुखले फेरि सम्बन्ध सुधार गर्ने बारे सहमति जनाएका छन्। राष्ट्रपति कार्यालयका अनुसार दुवै देशका प्रमुखका बीचमा अप्रेलबाट कैयौं पटक पत्र आदान प्रदान भएको छ। उत्तर र दक्षिण कोरियाका बीच एक बैठक असफल भएपछि दुवै देशबीचको सम्बन्ध बिग्रिएको थियो। यसपछि उत्तर कोरियाले जुन 2020मा हटलाइन बन्द गरेको बीबीसीले जनाएको छ। दुई देश बीचमा 2018मा सम्बन्ध सुधार हुन सुरु भएको थियो। त्यस समय दक्षिण कोरियाली राष्ट्रपति वुन जे इन र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनबीच 3 पटक भेटवार्ता भएको थियो। तर किम र पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो बैठक असफल भएपछि उत्तर र दक्षिण कोरियाको सम्बन्धमा गिरावट आउन थालेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
टोकियो ओलम्पिक अन्तर्गत नेपालका पौडी खेलाडी एलेक्जेन्डर ग्याडीगार्ड शाहले राष्ट्रिय कीर्तिमान बनाएका छन्। 100 मिटर फ्री स्टाइलको पहिलो हिट्समा प्रतिस्पर्धा गरेका उनले निर्धारित दूरी 53.41 सेकेन्डमा पौडिँदै राष्ट्रिय कीर्तिमान बनाएका हुन्। यो प्रतिस्पर्धाको राष्ट्रिय कीर्तिमान यसअघि उनकै नाममा थियो। नेपालमा भएको 13औं सागमा उनले 54.13 सेकेन्डको कीर्तिमान बनाएका थिए। आफ्नै नामको कीर्तिमान तोडेका उनी पहिलो हिट्समा पहिलो भए। 7 जना पौडिएको हिट्समा कोसोभोका खेलाडी दोस्रो भए, प्यालेस्टाइनका खेलाडी तेस्रो, गुएनाका चौथो, भुटानका पाँचौं, माल्दिप्सका सातौं र सोलोमन आइल्यान्डका खेलाडी सातौं भए। समग्रमा 59औं भएसँगै उनी पहिलो चरणबाटै बाहिरिए। यो प्रतिस्पर्धामा कुल 70 जना खेलाडीले प्रतिस्पर्धा गरेका थिए। यो प्रतिस्पर्धाका शीर्ष 16 खेलाडी सेमी फाइनल पुगेका छन्। पौडीकी अर्की खेलाडी गौरिका सिंहले महिला 100 फ्री स्टाइलमा भोलि प्रतिस्पर्धा गर्नेछिन्। यसैगरी एथलेटिक्स खेलाडी सरस्वती चौधरीले महिला 100 मिटर दौडमा 30 जुलाईमा प्रतिस्पर्धा गर्नेछिन्। यसअघि नेपालका दुई खेलाडीले टोकियो ओलम्पिकमा प्रतिस्पर्धा गरेका थिए। जुडो खेलाडी सोनिया भट्ट पहिलो चरणमा रसियाकी इरिना डोल्गोभासँग पराजित भएकी थिइन्। शनिबार नै नेपालकी अर्की खेलाडी कल्पना परियारले सुटिङको महिला 10 मिटर एयर छनौट चरणमा प्रतिस्पर्धा गरेकी थिइन्। उनले राष्ट्रिय कीर्तिमान बनाए पनि अन्तिम चरणमा छनौट हुन सकेनन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेश प्रमुखमा पृथ्वीमान गुरुङ र लुम्बिनीमा अमिक शेरचनलाई नियुक्त गर्न सिफारिस। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा विश्व पौडेल नियुक्त, प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मा। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले बुझायो 8,52,711 क्रियाशील सदस्य सहितको प्रतिवेदन। नवीकरणतर्फ 77 वटै जिल्ला र नयाँतर्फ 75 जिल्लाको विवाद टुङ्गियो। इजरायलले माग गरेको 1000 नेपाली कामदारका लागि नेपाल सरकारद्वारा आवेदन आह्वान। 21 दिनभित्र आवेदन दिनुपर्ने, आवेदक 10 कक्षा उत्तीर्ण तथा केयर गिभिङ तालिम लिएको हुनुपर्ने। उत्तर र दक्षिण कोरिया बीच फेरि सुरु भयो हटलाइन। दुई देशका प्रमुखले फेरि सम्बन्ध सुधार गर्ने बारे सहमति। दुवै देशका प्रमुखका बीचमा अप्रेलबाट कैयौं पटक पत्र आदान प्रदान। र टोकियो ओलम्पिकमा नेपालका एलेक्जेन्डरले पौडीमा बनाए राष्ट्रिय कीर्तिमान। निर्धारित दूरी 53.41 सेकेन्डमा पौडिँदै तोडे आफ्नै कीर्तिमान। पौडीकी गौरिका सिंहले भोलि प्रतिस्पर्धा गर्दै। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा बहसमा कांग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।